नमस्कार, कार्यक्रम पर्यटनमा म विक्रम श्रेष्ठ। प्रकृतिबाट प्रेमपूर्वक प्राप्त सुन्दरताहरूको अवस्था, प्रवर्धनको सम्भावना र समाधानको उपायहरूको खोजी गर्दै हामी निरन्तर अघि बढिरहेका छौँ। कहिले पर्यटकीय स्थलहरूको भ्रमण त कहिले पर्यटन क्षेत्रसँग जोडिएका सवालहरूको उजागर कार्यक्रमका विषयवस्तुहरू हुन्। बुद्धको जन्मभूमि नेपाल गौरवको एउटा आधार। बुद्धको सम्झनामा निर्माण भएका गुम्बा, चैत्य र अरू सम्पदाहरूको सुसज्जित छ नेपाल। ती गुम्बा र स्तूपा मध्ये काठमाडौँकै बौद्ध स्थित बौद्धनाथ स्तुपा एक हो। आजको कार्यक्रमको सुरुमा यस गुम्बालाई समेट्दैछौँ। भूकम्पमा परी क्षति पुगेपछि पुनर्निर्माणमा रहेका अरू सम्पदाहरूभन्दा द्रुत गतिमा निर्माण सम्पन्न भएको सम्पदा मध्ये यो स्तूपा पहिलो हो, जुन निर्माणपछि अझ व्यवस्थित भएको यहाँ पर्यटक आगमनको उत्साह पनि बढ्दै गएको छ।
काठमाडौँको प्रसिद्ध बौद्ध स्तूपामा हिजो आज दर्शनार्थी बढेका छन्। भूकम्पले भत्किएको स्तूपा पुनर्निर्माण भएपछि यहाँको भव्यता फेरि फर्किएको छ। नेपालको सबैभन्दा ठूला गोलाकार भएको स्तूपाको रूपमा यो परिचित छ। सन् 1979देखि बौद्धनाथ युनेस्को विश्व सम्पदा क्षेत्रका रूपमा रहेको छ। विश्वभरबाट नेपाल आउने पर्यटकका लागि यो एउटा अनिवार्य गन्तव्य जस्तो बनेको छ। बौद्ध मार्गीहरूको प्रमुख गन्तव्यका रूपमा रहेको यो स्तूपा शान्ति र मन भुलाउने गन्तव्य खोज्न जो कोहीको गन्तव्य बन्ने गरेको छ। 2072 सालमा भूकम्पले भत्किएको यो स्तूपा सबैभन्दा छिटो जीर्णोद्धार भएको थियो। कार्यथालनीको 17 महिनामै सम्पन्न भएको यो स्तूपा अहिले पर्यटकको महत्त्वपूर्ण गन्तव्य बनेको छ। बौद्धनाथ क्षेत्र विकास समितिका अनुसार जीर्णोद्धारमा 22 करोड रुपैयाँ खर्च भएको थियो। भारत काँगोडा स्थित पल्पुङ मोनास्ट्रीका ताई सितुपा रिम्पोछेबाट 30 किलो सुन उपलब्ध भएपछि जीर्णोद्धार कार्य सहज भएको थियो। जीर्णोद्धारमा करिब 60 लाख रुपैयाँ बराबरको जनश्रमदान समेत भएको थियो। अहिले दैनिक जसो 600 पर्यटक बौद्धनाथ दर्शनका लागि आउने गरेका छन्। बुद्ध जन्मेको देश नेपालमा बुद्ध धर्मका अनुयायीहरू आउनु त स्वाभाविक कुरा नै हो। यसका साथै घुम्न आउने पर्यटकहरूका लागि बौद्ध पवित्र धार्मिक स्थल र आकर्षक गन्तव्य पनि बनेको छ। विश्व सम्पदा सूचीमा परेको बौद्धनाथ भूकम्प पश्चात आंशिक क्षति भएर केही समय त्यहाँ आउने पर्यटकहरू पनि घटेको थियो। बौद्धनाथ विकास समितिको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73मा सार्क मुलुकबाट आउने पर्यटकको संख्या 30,926 रहेको थियो भने अन्य मुलुकबाट आउने पर्यटकको संख्या 71,938 रहेको थियो। जम्मा आर्थिक वर्ष 2072-73मा बौद्धनाथमा 1,02,864 पर्यटकले भ्रमण गरेका थिए भने आर्थिक वर्ष 2073-74मा आएका पर्यटकहरू सार्क राष्ट्रबाट आउने 26,554 थिए भने अन्य मुलुकबाट आउने 11,782 पर्यटकहरू रहेका थिए। आर्थिक वर्ष 73-74मा 1,37,336 पर्यटकले बौद्धनाथको भ्रमण गरेका छन्। बौद्धनाथ क्षेत्रमा सेप्टेम्बर महिनामा पर्यटक बढी आउने गरेको विकास समितिको भनाइ छ। समितिका अनुसार यस महिनामा दैनिक जसो 600को हाराहारीमा पर्यटक घुम्न आउने गरेका छन्।
बौद्धनाथमा आउने पर्यटकहरूको प्रवेश शुल्कमा दुई तरिकाबाट टिकट वितरण गरिएको छ। सार्क राष्ट्रकालाई प्रति व्यक्ति 100 रुपैयाँ लिने गरिन्छ भने अन्य मुलुकबाट आउने पर्यटकलाई प्रति व्यक्ति 400 लिने गरेको कोषले बताएको छ। पर्यटकको टिकटबाट उठेको पैसा बौद्धनाथ क्षेत्र विकास समितिमा जम्मा हुने र भौतिक पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा, धार्मिक, सांस्कृतिक कार्ययोजनाका लागि खर्च गरिने कोषको भनाइ छ।
व्यवस्थापनको दृष्टिकोणले बौद्धनाथ क्षेत्र विकास समितिले यस क्षेत्रको विशेष गरी बौद्ध स्तूपको यो संरक्षण गर्ने दायित्व, यहाँको सफा रेखदेख गर्ने सम्पूर्ण दायित्व भएको हुनाले व्यवस्थापनमा कठिनाइहरू केही भएको छ र हामीले तर कठिनाइको बावजुद पनि हामीले यसलाई चुस्त राख्न र यहाँ हुने गरेका बिग्रेका, टुटेका फुटेका लगायत यसको सफा संरक्षणमा वातावरणलाई सफा राख्न, यहाँ आगमन हुने विश्वभरका पर्यटनलाई सेवा पुग्ने गरेर हामीले यसलाई अझ प्रभावकारी ढङ्गले हामीले चाहिँ यसको रेखदेख गरिरहेका छौँ। यसको व्यवस्थापनमा हामीले केही सुधार ल्याएका छौँ, उल्लेखनीय सुधारहरू ल्याएका छौँ। बौद्धनाथ क्षेत्र विकास समितिले समग्र यो क्षेत्रको विकासको लागि, बौद्ध स्तूपको संरक्षणको लागि बौद्धनाथ क्षेत्र विकास समितिले सार्क कन्ट्रीलाई रु 100 रुपैयाँ र अन्य सार्क कन्ट्री बाहेकका अन्य युरोपियन अमेरिकन मुलुकहरू लगायतलाई रु 400 रुपियाँ निर्धारण गरेर शुल्क लिने गरेको छ। त्यो कोषबाट उठेको पैसा, त्यो उठेको पैसा बौद्धनाथ क्षेत्र विकास समितिको कोषमा जम्मा हुन्छ र समग्र स्तूपाको संरक्षण सम्वर्धनको लागि र यस क्षेत्रभरि 6 नम्बर वडाका क्षेत्रभरि विकासका निमित्त बाटो, सडक, सडकबत्ती, ढल, खानेपानी, शिक्षा, स्वास्थ्यको निमित्त बौद्ध विकास समितिले खर्च गर्ने गरेको छ। त्यसको हिसाब किताब चुस्त र दुरुस्तै छ। त्यो यसमा कुनै हामीले शङ्का लिनै पर्दैन।
पर्यटन क्षेत्रमा झन्डै 2 दशकदेखि टुर गाइड गर्दै आएका शिव थपलियाले बौद्धको फेरिएको स्वरूपले पर्यटकलाई थप आकर्षित गरेको अनुभव सुनाए।
बौद्ध स्तुपा भने त अब एउटा मोस्ट एउटा पपुलर एउटा मोनुमेन्ट्स हो काठमाडौँ भ्यालीको। यहाँ आएकोमा त तपाईँ झन्डै 90-95% चाहिँ टुरिस्ट यहाँ आउँछन्। सबै एउटा रिलिजियस टाइपका पनि आउँछन्, अरू उसको पनि यसको चाहिँ आफ्नै खालको चाहिँ एउटा इम्प्रेसिभ एउटा छुट्टै खालको चाहिँ पावर अर्थात् छुट्टै खालको चाहिँ यसको चाहिँ एउटा नेपाल भनेर रिकगनाइज गर्ने खालको चाहिँ जुन खालको एउटा यसको स्तुपा आर्किटेक्चर छ, अर्थात् यसको पहिलादेखिको चाहिँ एउटा हिस्ट्री छ, कल्चर छ, त्यसैलाई कसैले पढेर अर्थात् इन्टरनेटमा हेरेर विभिन्न किसिमले I want go to the Boudhanath, it is one of the biggest Buddhist stupa in the world, I want to see and भनेर नि आउँछ। कहिलेकाहीँ अब जस्तो मैले ल्याउँदाखेरि पनि यहाँ आएर कसैले त I want to spend whole day here, I don't want to go other place भन्छ, otherwise I will come to later again, I want to spend one more day भनेर त्यसरी नै आउने हुन्छ। बौद्धनाथ भने चाहिँ नेपालमा आउने टुरिस्टहरूको लागि चाहिँ अहिलेसम्मको एउटा फेयर पनि छ। यहाँको चाहिँ एउटा म्यानेजमेन्टको कुराहरू हुँदा विभिन्न किसिमले गर्दा यहाँ चाहिँ त्यति बिना ह्यारेसमेन्ट अर the ह्यासलिङ बाहिर जति एउटा चाहिँ जुन खालको एउटा त्यो हकर्सहरू विभिन्न यताउति तान्ने के गर्ने भन्ने यहाँ चाहिँ त्यो चाहिँ छैन।
5औं शताब्दीको अन्त्य र 6औं शताब्दीको प्रारम्भ कालतिर उक्त बौद्धनाथ स्तूपको निर्माण भएको मानिएको छ। केहीले मल्ल राजा शिवसिंहको पालामा निर्माण भएको भन्ने दावी गर्ने गरेका छन्। मुसलमान बख्तियार खिलजित र बङ्गाली सुल्तानले काठमाडौँको खाल्डोमा गरेको आक्रमण बखत नष्ट भ्रष्ट पारेको उक्त बौद्धनाथ स्तूपको पुनर्निर्माण 16औं शताब्दीको अन्त्यतिर भएको थियो। यी र यस्तै इतिहास बोकेको यस स्तूपाका बारेमा सांस्कृतिक अध्ययन गर्न समेत विदेशी पर्यटकहरू यहाँ आइपुग्छन्।
I feel very little and very impressed, and especially the colors of the flags are very Impressing, and our guide told us about the meanings and the different steps until the nirvana, and I cannot really understand. I hope that I get an impression here what it means to the people.
लाखौं पर्यटकहरूको प्रिय स्थल यस बौद्ध स्तूपामा पछिल्लो समय भने व्यवस्थापनमा खटपट सुरु भएको छ। प्रसिद्ध तीर्थस्थलको रूपमा समेत मानिने बौद्धनाथ स्तूपाको रेखदेख र व्यवस्थापन गर्ने अख्तियारी सम्बन्धमा विवाद चल्ने गर्दा अहिले उक्त विवाद झन चर्केर गएको हो। त्यस्तो अख्तियारीको दाबी बौद्ध घ्याङगुठी र बौद्ध क्षेत्र विकास समिति दुवैले गर्दै आएका छन्। यही कार्तिक 28 गते बौद्ध क्षेत्र विकास समितिले बुद्ध धर्मावलम्बीहरूको बुद्ध पृथ्वी अवतरण पर्वको अवसरमा बौद्धनाथ स्तूप परिसरमा विशेष पूजाको आयोजना गराउने तयारी गर्यो। तर घ्याङगुठीले त्यो धार्मिक कार्यक्रम आफ्नो स्वामित्वको परम्परागत धार्मिक अधिकारभित्र पर्ने भएकाले आफैले आयोजना गर्ने तयारी गर्यो। यसरी पूजालाई लिएर विवाद भएपछि बौद्धको विवाद बढ्दै गयो र अहिले उच्च अदालतसम्म पुगेको छ। अदालतसम्म पुग्दा विगत केही समय यता बौद्ध क्षेत्र विकास समितिले बौद्धनाथको मूल ढोकाबाट उठाउँदै गरेको प्रवेश शुल्क, स्तूपमा दाताहरूले पूजा आजा, प्रार्थना सभाको आयोजना गराउँदा स्तूपाको कोषमा जम्मा गरेर मनपरी ढङ्गले खर्च गर्दै आएको भन्दै घ्याङगुठीले समितिलाई मन्दिरको धार्मिक परम्परामा हस्तक्षेप गर्ने कुनै कानुनी अधिकार नभएको दावी गर्न थालेको छ। तर आफूहरूले पहिलेकै थितिलाई निरन्तरता दिएको भन्दै आफूहरू गलत नभएको समितिका अध्यक्ष लामाको दावी छ।
जुन चरा बर्खाको दिनमा एउटा पूजा गर्नुपर्ने एउटा बौद्धनाथ क्षेत्र विकासलाई एउटा ठुलो चुनौती थियो। त्यो पूजा जुन बौद्धनाथ क्षेत्र विकास समितिले एउटा आयोजना गरेका थियो, सम्पूर्ण सम्प्रदायहरू निङ्मा काग्यु साक्य गेलुक्पा सबै सम्प्रदायको ठुल्ठुलो गुरु रेम्पोछेहरू ल्याएर चाहिँ पूजा गर्ने हामी बौद्ध विकास समितिले लगाएका थियौँ। त्यो पूजामा अपरिहार्य थियो, किनभने हामी कुकुर बर्खामा छिटै जाँदैछौँ नि। त्यो पूजा हामीले एउटा तिथिमितिसहित तोकेको पूजामा उहाँहरूले घ्याङगुटीको तर्फबाट पूर्ण रूपमा हाम्रो पूजामा हस्तक्षेप गर्यो। हामीले टाँगेको पालहरूमा केही बाउन्सरहरू लगाएर, नेपाली बाउन्सरहरू लगाएर, कुनै ताइवानी बाउन्सरहरू लगाएर पालामा आएर हल्लाएर झिक्ने किसिमको डिस्टर्ब काम गर्यो र त्यो डिस्टर्ब बावजुद हाम्रो पूजा रोकियो र उहाँले अदालतबाट पुनर्आवेदन अदालतबाट चाहिँ के उहाँले माग गर्नुभयो भने उहाँको पूजा चाहिँ बौद्धनाथ क्षेत्र विकास समितिले रोकेको हुनाले यो मेरो आफ्नो अधिकारमा चाहिँ उहाँहरूले कुल्चिनु भयो भनेर चाहिँ मुद्दा दायर गर्नुभएको थियो। मैले प्रष्टाएँ कुरा र यसको विषयमा बिल्कुल त्यो पूजा बौद्धनाथ क्षेत्र विकास समितिले रोकेको होइन। यहाँका स्थानीयहरू प्रत्यक्षदर्शी छ। यहाँका हजारौँ लाखौँ बौद्ध धर्ममा आस्था राख्ने व्यक्तित्वहरू छर्लङ्ग हुनुहुन्छ, को सही को गलत भनेर।
अन्तिम नेपाल भोट युद्ध पश्चात श्री 3 जङ्गबहादुर राणाले उक्त स्तूपाको सम्पूर्ण रेखदेख चिनिया लामाको परिवारलाई मेलम्ची घ्याङगुठी र बौद्ध घ्याङगुठीलाई लाल मोहरपत्र लेखी सुम्पिएको इतिहास भेटिन्छ। तर एक समयमा श्री 3 देव शमशेर राणाले चिनिया लामालाई खोसुवा गरेर स्वयंभूकै पुरानो घ्याङगुठीका बहिदार गुण्डा लामालाई सुम्पेको भए तापनि देव शमशेर राणा धनकुटामा निर्वासनमा पठाएपछि चिनिया लामालाई नै पुनर्स्थापना गरेको देखिन्छ। अहिलेसम्मै बौद्ध घ्याङगुठीको रेखदेख चिनिया लामाकै परिवारहरूले बौद्धनाथ स्तूपाको मूल पुजारीको हैसियतले हेर्दै आएको छ। अहिले पनि चिनिया मुलुक आठौं चिनिया लामाको रूपमा अवतारी धर्मगुरु रेम्पोछे लामा भूपति वज्र लामा छन्। पवित्र तीर्थस्थललाई सङ्कीर्ण स्वार्थमा डुबाउनु गलत हुन्छ। त्यसैले समस्या बल्झाउन भन्दा समाधानमा ध्यान दिन जरुरी छ।
नेपालको पर्यटन क्षेत्रको प्रवर्धनमा ऱ्याफ्टिङ अर्को आधार हो। प्रचुर नदीनाला र स्रोत भएको नेपालमा ऱ्याफ्टिङले भने गति लिन सकेको छैन। पछिल्लो समय नेपालीहरू समेत ऱ्याफ्टिङमा आकर्षित भइरहेका बेला करिब दर्जन नदीहरू मात्रै चर्चामा छन्। 6000 नदी र र्याफ्टिङ युक्त खोलाहरू रहेको भनिए पनि यसको प्रचुर उपयोगमा व्यवस्थापन फितलो रहेको छ। यद्यपि प्राकृतिक सौन्दर्यताले भरिपूर्ण कैलाली जिल्लाको चिसापानी पनि र्याफ्टिङका लागि उपयोगी स्थान बन्दै गएको छ। नेपालको सबैभन्दा लामो नदीको रूपमा परिचित कर्णालीमा र्याफ्टिङ फस्टाउन थालेको छ, तर प्रचार प्रसार र पूर्वाधारको अभावले सो क्षेत्र ओझेलमा पनि परिरहेको छ।
कैलालीको चिसापानी स्थित कर्णाली नदीमा र्याफ्टिङका लागि युवाहरू पुग्न थालेका छन्। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण चिसापानीमा र्याफ्टिङमा रमाउन युवाहरू पुग्न थालेका हुन्, तर पूर्वाधारको अभावका कारण पर्यटकले विभिन्न समस्या झेल्नु परेको छ।
सम्भावनाहरू हुँदाहुँदै पनि त्यसमा केही सुधार्नुपर्ने कुराहरू, जस्तै हामी करिब करिब 5 घन्टाको यात्रा गर्दाखेरि बिचमा कुनै पनि ठाउँमा त्यस्तो किसिमको एट्र्याक्टिभ केही पनि देखिँदैन। जम्मा जम्मी भनेको अब बालुवा, पानी र ढुङ्गा त्यति मात्रै देखिने र ठाउँ ठाउँमा कुनै त्यस्तो किसिमको रेस्ट गर्ने, त्यस्तो किसिमको अलिकति रेस्टुरेन्ट या रेस्ट गर्ने ठाउँहरू छ है भन्ने किसिमको भइदिए हुन्थ्यो।
बर्दिया राष्ट्रिय निकुञ्जको पश्चिमी सीमा हुँदै बग्ने कर्णाली नदीको चिसापानीदेखि टिकापुर पार्क र बर्दियासम्म र्याफ्टिङ गर्न सकिन्छ। सो क्षेत्रमा र्याफ्टिङ गर्दा नदी आसपासमा बाघ, हात्ती लगायतका दुर्लभ वन्यजन्तुका साथै बोट बिरुवा, फुल, चराचुरुङ्गीको अवलोकन गर्न पाइने भएकाले पर्यटकलाई तान्ने गरेको छ।
खास गरी यो नदीमा आइरहँदाखेरि सिमलहरू फुलेको, बालुवाका थुप्राहरू, ढुङ्गाका थुप्राहरू, ठाउँ ठाउँमा हरियालीहरू र विभिन्न खालका बाँधहरू एकदम रमाइलो देखिन्छ। र खास गरी त हामी तराईतिर आइरहँदा, दक्षिणतिर आइरहँदाखेरि उत्तरतर्फको हिमाल पहाडहरू राम्रोसँग देखिन्छ र त्यो कर्णालीको एक पिल्लरे पुल पनि तलसम्म आउँदा देखिँदाखेरि गजब रमाइलो हुन्छ।
कर्णाली भेरी सेतीदेखि चिसापानी तथा टिकापुर पार्कसम्म 2069 सालदेखि र्याफ्टिङ सुरु गरिएको हो, तर र्याफ्टिङको प्रचार प्रसार हुन नसकेको सञ्चालकहरूको गुनासो छ।
यो 28 किलोमिटरको यात्रा हो। अलि पानी बढेको टाइममा त हामीले 3.5 घन्टामा पुर्याउँछौँ। कहिलेकाहीँ त हामीहरूले आरक्षबाट आएको हात्तीहरूलाई पनि देखाउने गर्छौँ। त्यो अपवादको कुरा कहिले आउने हो कहिले नआउने कुरा पनि भइहाल्छ। र सुनचालेको दृश्य पनि देखाउने गर्छौँ, माछा मार्नेहरूको दृश्य देखिरहेका छौँ। यस्तै किसिमका रमाइलो गराउँदैछ उहाँहरूलाई ठाउँ ठाउँमा विश्राम गराउँदै स्विमिङ गराउने कुरा अब तपाईँ हामीले स्विमिङ पनि गर्दै आयौँ। यी सबै कामहरू गराउँदै आइरहेका छौँ। र हामी कहाँनिर दुःखी छौँ भन्नुहुन्छ भने हामीलाई विज्ञापनको खाँचो।
प्रदेश सांसदहरूले कैलाली चिसापानीको साथै र्याफ्टिङ प्रवर्धन गर्न पहल गर्ने प्रतिबद्धता जनाएका छन्।
र्याफ्टिङ व्यवसायलाई अझ बढी प्रभावकारी बनाउन पनि अनुरोध गर्नेछु। साथै स्थानीय सरकारलाई पनि र प्रदेश सरकारको सहयोगमा ठाउँ ठाउँमा विशेष पोइन्टहरू बनाएर एउटा चाहिँ बहुतै रमणीय टाइपको बस्ने वातावरण बनाएर टेन्टहरू मात्र नभएर, अम्ब्रेला मात्र नभएर सबै कुराको सुविधा सम्पन्न सेन्टरहरू, पोइन्ट्सहरू बनाउन चाहिँ म नितान्त त्यसको लागि चाहिँ अघि लागि पर्नेछु।
पछिल्लो समय र्याफ्टिङ लोकप्रिय बन्दै गएको छ। यदि चिसापानीको र्याफ्टिङलाई प्रचार प्रसार गर्ने हो भने आन्तरिक मात्र होइन बाह्य पर्यटक समेत भित्र्याउन सकिन्छ। पाण्डव पुजारा, कैलाली।
पर्यटन प्रवर्धनको यहाँ थुप्रै उपायहरू छन्। विकासको मेरुदण्डका रूपमा लिइएका पर्यटन क्षेत्रलाई उकास्न राज्यदेखि निजी क्षेत्रहरूको समेत उत्तिकै सौहार्दपूर्ण सम्बन्ध, नीति र कार्यान्वयनको तत्परता हुन जरुरी छ। हवस् त आजलाई कार्यक्रम पर्यटन यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तुसहित आउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।